ढुक्कका साथ सरकारको नीति तथा कार्यक्रमको प्रतिरक्षा गर्न पार्टीका सांसदहरूलाई प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सरकारले सुशासन र सामाजिक न्यायको पक्षलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको भन्दै प्रतिपक्षबाट नडराउन सुझाव। देशमा स्थिरता र स्थायित्व कायम राख्दै सुशासनको राम्रो प्रवर्धन गरी अर्थतन्त्रलाई तीव्र गतिमा अगाडि बढाउने सरकारले लक्ष्य लिएको स्पष्ट। भ्रष्टाचार विरुद्धको नयाँ आन्दोलन आवश्यक भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्क। दक्षिणकाली नगर सम्मेलनलाई सम्बोधन गर्दै भ्रष्टाचार र सामाजिक विभेदको विरुद्ध सामाजिक न्यायको पक्षमा माओवादीले नयाँ क्रान्ति गर्न सक्ने जिकिर। नयाँ आर्थिक र सामाजिक क्रान्तिको नेतृत्व गरेर समाजवादको आधार तयार पारेरै मात्र दुनियाँबाट जाने संकल्प गरेको भनाई। गैर आवासीय नेपाली संघ एनआरएनको भित्र राजनीतिक नगर्न परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको आग्रह। एनआरएन भित्र राजनीतिक गर्नुभन्दा पनि देशलाई समृद्ध बनाउन सहयोग गर्नुपर्ने धारणा। गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम रहेको भन्दै एनआरएनमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने भनाई। मुलुकमा बनेका कानून कार्यान्वयनको पक्ष अत्यन्त फितलो भएको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेको भनाई। संविधान अनुकूलन कानून बनाउने र संहिता कार्यान्वयन गर्ने दृष्टिमा महत्त्वपूर्ण मानिएका निजामती, शिक्षा, प्रहरी जस्ता विधेयकमा नै विलम्ब गरिनु दुःखद पक्ष भएको धारणा। व्यवस्थापिका संसदले कानून बनाएर त्यसको कार्यान्वयन पक्षको रेखदेख नगरे सो कानून उद्देश्यविहीन हुने जिकिर। संविधान जारी भएपछि 214वटा ऐन निर्माण भइसकेको र अन्य कानून बनाउने क्रममा जारी रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाद्वारा जानकारी। एकअर्काको अधिकारसँग नबाजिने गरी सरकारवाला लगायतका विज्ञहरूसँग छलफल गरी आवश्यक कानून निर्माणलाई अघि बढाइने भनाई। संहिताको पूर्ण रूपमा कार्यान्वयनका लागि कानून बनाउन संघीय सरकार व्यवस्थित ढंगले अघि बढ्नुपर्ने धारणा। कर्णाली प्रदेशको समृद्धिसँग जोडिएको कोहलपुर सुर्खेत 132 केवी विद्युत प्रसारण लाइन विस्तार आयोजनाको काम पुनः सुरु। विगत 2 वर्षदेखि अवरुद्ध बाँकेको बानिया भार खण्डमा शनिबार स्थानीय प्रशासनले कडा सुरक्षा व्यवस्था मिलाएपछि आयोजना विस्तारको काम पुनः सुरु गरियो। कर्णाली प्रदेश सरकारले लुम्बिनी प्रदेश सरकारसँगै स्थानीय राजनीतिक दल, सरकारवाला र सुरक्षा निकायको बीच समन्वय गरेपछि विस्तारको काम पुनः सुरु गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीद्वारा जानकारी। नेपालमा परम्परा, ज्ञान र सभ्यताभित्र अनेक संस्कृति र सभ्यताको एकता र ऐक्यबद्धता देख्न सकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आज भौतिक विकाससँगै आध्यात्मिक चेतना, ज्ञान र जागरणको महसुस वर्तमान विश्वले गरिरहेको उल्लेख। सम्प्रदायभन्दा माथि धर्म र धर्मभन्दा माथि अध्यात्म हुने भएकाले आध्यात्मिक केन्द्रको महत्व रहेको धारणा। प्रेस स्वतन्त्रतामा आँच आउन नदिन संसद सधैँ सजग र चनाखो रहने सभामुख देवराज घिमिरेको प्रतिबद्धता। विश्व प्रेस स्वतन्त्रता दिवस 2025 को अवसरमा शुभकामना व्यक्त गर्दै नेपालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा सुनिश्चित गरेको उल्लेख। प्रेस स्वतन्त्रता केवल पत्रकारको हक मात्र नभई सुसूचित हुन पाउने जनताको पनि हक भएको भन्दै स्वतन्त्र प्रेसको माध्यमबाट मात्र समाजमा सत्य, जवाफदेहिता र सुशासन स्थापित हुनुपर्नेमा जोड। नागरिकको अपेक्षा पूरा गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ल्याएको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। राजनीतिक, आर्थिक, सामाजिक गतिविधि बढाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आएको उल्लेख गर्दै अहिलेको सरकार ठूलो सङ्घर्ष र बलिदानीबाट जारी भएको संविधान कार्यान्वयन गर्नेतर्फ तत्पर रहेको भनाई। विभिन्न भाषाभाषी भएको नेपाली समाजमा सबैलाई समेटेर योगदान र मूल्य मान्यताको सम्मान गर्दै अगाडि बढ्नुपर्नेमा जोड। कंग्रेसले बाध्यतामा एमालेसँग मिलेर सरकार गठन गरेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क। दुई दुई महिनामै सरकार परिवर्तन हुन थालेपछि एमालेसँग मिल्न बाध्य भएको भन्दै अहिले सरकारको नेतृत्व कंग्रेसले लिएको नदेखिएकोमा सन्तुष्टि व्यक्त। गभर्नरको म्याद सकिएको 2 महिना भइसक्दा पनि सरकारले नयाँ गभर्नर नियुक्ति नगरेर संविधान मिच्ने काम गरेको आरोप। नेपालका राजनीतिक दलहरू राज्य दोहनका साधन बनेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। लोकतन्त्रमा दलहरू चाहिने हो भने पनि राजनीतिक दलहरू स्वार्थ समूह बनिरहेको तर्क। राजनीतिक दलहरूको प्रतिस्पर्धाबाट नै लोकतान्त्रिक वातावरण बन्ने जिकिर। पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सोभिता गौतमको आरोप। आफूहरू नेतृत्वको ढाकछोप गर्ने पुस्ता नभएको भन्दै आफू सचेत नागरिक र कानूनको विद्यार्थी भएर सभापति लामिछानेको मुद्दाबारे टिप्पणी गरेको भनाई। सभापति लामिछाने विरुद्ध लगाइएको मुद्दामा कुनै दम नभएको र आफ्नो पार्टीले उठाएका विषयलाई वर्तमान सरकारले दबाउने काम गरिरहेको तर्क। दुई ठूला पार्टीहरू मिलेर बनेको सरकारले केही पनि काम गर्न नसकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको टिप्पणी। सरकारले ल्याएको नीति तथा कार्यक्रम जनताको हितमा केही नभएको जिकिर। देश राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले पनि सङ्कटग्रस्त रहेको तर्क। राजनीतिक दलको विचार फरक भए पनि राष्ट्रिय दृष्टिकोण एकै हुनुपर्ने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाको भनाई। राष्ट्रिय दृष्टिकोण निर्माणमा दलहरूका बीचमा बहस हुन नसक्नु दुःखद भएको तर्क। समाजवाद नै अहिलेको सर्वोत्कृष्ट राजनीतिक व्यवस्था भएकाले राष्ट्रिय पुँजीको विकास गरेर त्यसतर्फको यात्रा अघि बढाइनुपर्नेमा जोड। भारतको इन्डियन आयल कर्पोरेसन आइओसीले नेपालमा बनाउन लागेको दुई पेट्रोलियम पाइपलाइन र एउटा ग्रिनफिल्ड टर्मिनल निर्माण प्रक्रिया अघि बढ्यो। भारतको सिलगढीदेखि झापाको चारालीसम्म र बाह्रको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म दुईवटा पेट्रोलियम पाइपलाइन र झापामा ग्रिनफिल्ड टर्मिनल भण्डारण स्थल बनाउन विस्तृत परियोजना प्रतिवेदन DPR लगायतको प्रक्रिया अगाडि बढिसकेको नेपाल आयल निगम आपूर्ति तथा वितरण विभागका उपनिर्देशक तथा प्रवक्ता मनोज कुमार ठाकुरद्वारा जानकारी। टेन्डर प्रक्रिया अगाडि बढिसकेको र अब काम सुरु हुने र त्यसका लागि आइओसीबाट प्राविधिक टोली झापामा आइपुगेको र सडक विभागसँग सहकार्यमा पुनः सर्वेको काम भइरहेको भनाई। भारत र पाकिस्तानका बीच बढ्दो तनावकै कारण पाकिस्तानबाट आयात हुने सबै सामानमा भारतले प्रतिबन्ध लगायो। अर्को आदेश नभएसम्मका लागि पाकिस्तानबाट आउने वा निर्यात गरिने सबै सामानमा प्रतिबन्ध लगाएको भारतको वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयद्वारा जानकारी। भारतको जम्मू कश्मीरको पहलगाममा गत अप्रेल 22मा भएको आतंकवादी आक्रमणपछि दुई देशबीचको तनाव थप चुलियो। अस्ट्रेलियामा आम निर्वाचनका लागि मतदान सुरु। अस्ट्रेलियाका 1 करोड 80 लाख मतदाताले शनिबार आम निर्वाचनमा मतदान गर्ने अपेक्षा। कुल 150 सिट र सिनेटका 76 सिटमध्ये 40 सिटमा प्रतिस्पर्धा हुने। प्रधानमन्त्री एन्थोनी अल्बानिसको नेतृत्वमा रहेको वर्तमान लेबर सरकार तथा विपक्षी लिबरल नेसनल गठबन्धनका पिटर डटन चुनावी मैदानमा सबैभन्दा बढी सिट पाउने दलका नेता प्रधानमन्त्री बन्ने। एपीएफ क्लब प्रथम लायन्स कप तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। पोखरा रङ्गशाला स्थित बहुउद्देशीय कभर हलमा शनिबार भएको पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-2 सेटमा पराजित गर्दै एपीएफले सेमिफाइनलमा स्थान पक्का गर्यो। एपीएफको जितसँगै समूह एबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लाग्यो। प्रतियोगितामा समूह एबाट इरानी टोली विजेता र एपीएफ उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश। आइसिसी विश्वकप लिग 2को तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली युके भ्रमणमा जाने। आगामी जुनमा स्कटल्यान्डमा आयोजना हुने आइसिसी विश्वकप लिग 2को तेस्रो चरणको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली युके भ्रमणमा जान लागेको नेपाल क्रिकेट संघ क्यानद्वारा जानकारी। भ्रमणका क्रममा नेपाली क्रिकेट टोलीले मे 14 देखि 16 सम्म स्थानीय क्रिकेट क्लबसँग खेल्ने।